यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूलाई विशेष गरेर भदौ 22 गते हुन गइरहेको नेपाल प्रहरीतर्फ प्राविधिक प्रहरी जवानलाई सोध्न सक्ने सम्भावित नमुना प्रश्न सेट 2 लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूलाई के आग्रह गर्छु भने मैले कुनै प्रश्नहरू चाहिँ उत्तर नभनिकन छोडेको हुन्छु, ती प्रश्नहरूको विकल्प तपाईँले सही जवाब कमेन्ट मार्फत दिने प्रयास गर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लाग्छु। प्रसिद्ध पर्यटकीय स्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? Option A Rolpa, option B Pyuthan, option C Dang, option D Gulmi. कृपया जसको सही आन्सर रहेको छ अप्सन ए प्युठान भन्ने साथीहरूले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। अर्को प्रश्न, नेपालको सबैभन्दा लामो नदी कुन हो? Option A Karnali, option B Koshi, option C Gandaki, option D Mahakali. कृपया 2 नम्बर प्रश्नको सही विकल्प कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथा कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? Option A Mahalangur, option B Khumbu, option C Dhaulagiri, option D Annapurna. जसको सही आन्सर रहेको छ अप्सन ए महालङ्गुर। त्यसपछि अर्को प्रश्न रहेको छ 4 नम्बर प्रश्न, नेपालको सबैभन्दा ठूलो क्षेत्रफलका आधारमा जिल्ला कुन हो? Option A Humla, option B Mugu, option C Dolpa, option D Dhading. जसको सही आन्सर रहेको छ अप्सन सी डोल्पा। फेरि के आग्रह गर्छु भने साथीहरूलाई कृपया सातवटै प्रदेशको सानो ठुलो जिल्लाहरू, चाहे त्यो क्षेत्रफलका आधारमा होस्, जनसङ्ख्याका आधारमा होस्, तपाईँहरूले अनिवार्य रूपमा चाहिँ याद गरेर परीक्षामा जानुहोला अथवा परीक्षा दिन जानुहोला। पाँचौँ नम्बर प्रश्न, 7 प्रदेशको संरचना अनुसार सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो? Option A Bagmati, option B Madhesh, option C Lumbini, option D Koshi. कृपया पाँचौँ नम्बर प्रश्नको सही जवाब कमेन्ट मार्फत दिन नभुल्नुहोला। त्यसै गरेर अर्को प्रश्नतर्फ लाग्छु, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? Option A Gaurishankar, option B Sagarmatha, option C Annapurna, option D Machhapuchhre. जसको सही आन्सर रहेको छ गौरीशङ्कर। गौरीशङ्कर वैशाख 1 गते। अर्को प्रश्न रहेको छ, झुलङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Kaski, option B Tanahun, option C Baglung, option D Myagdi. कृपया यसको सही जवाब कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न, क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिौँ ठुलो देश हो? 90, 92, 93, 95। जसको सही आन्सर रहेको छ 93औं देश ठुलो देश हो। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन्? सुशीला कार्की, विद्यादेवी भण्डारी, ओमसरी घरती, सपना प्रधान मल्ल। जसको सही आन्सर रहेको छ सुशीला कार्की। सुशीला कार्कीले राम्रो इतिहास लेख्नु भएको छन्। अन्तरिम सरकारको पहिलो प्रधानमन्त्री पनि नेपालको सुशीला कार्की हुन् भने प्रधान न्यायाधीश पनि सुशीला कार्की हुन्। पहिलो राष्ट्रपति भनेको विद्यादेवी भण्डारी हुन्। अर्को प्रश्न, नेपाल सरकारले सार्वजनिक बिदाको घोषणा कुन निकाय मार्फत गर्दछ? अप्सन ए गृह मन्त्रालय, अप्सन बी मन्त्री परिषद, अप्सन सी अर्थ मन्त्रालय, अप्सन डी रक्षा मन्त्रालय। जसको सही आन्सर रहेको छ मन्त्री परिषदको निर्णय बमोजिम चाहिँ सार्वजनिक बिदा दिने प्रचलन रहेको छ। अर्को प्रश्न अर्थात् 11 नम्बर प्रश्न, गोर्खा राज्यको स्थापना कसले गरेका थिए? Option A Drabya Shah, option B Prithvinarayan Shah, option C Ram Shah, option D Narbhupal Shah. जसको सही जवाब रहेको छ द्रव्य शाह। गोर्खामा चाहिँ Drabya Shah is the correct answer, option A is the correct answer. अर्को प्रश्न रहेको छ, नेपालको संविधानको अनुसूची 2 मा के सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रिय गान, अप्सन बी राष्ट्रिय झण्डा, अप्सन सी निशान छाप, अप्सन डी प्रदेशको नाम। कृपया यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। नेपालको संविधानमा चाहिँ 9वटा अनुसूची रहेका छन्, जसमध्ये तपाईँले चाहिँ हरेक अनुसूचीलाई उत्तिकै महत्त्वपूर्ण तरिकाले चाहिँ पढ्न नभुल्नुहोला। अर्को प्रश्न 13औं नम्बर प्रश्न, अल्लो खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? सोलुखुम्बु, सङ्खुवासभा, मुस्ताङ, हुम्ला। जसको सही आन्सर रहेको छ Sankhuwasabha is the correct answer, option B is the correct answer. अर्को प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? Option A Makalu, option B Jugal, option C Ganesh, option D Langtang. यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न रहेको छ, नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? अप्सन ए 744वटा, अप्सन बी 750वटा, अप्सन सी 753वटा, अप्सन डी 760वटा। यसको सही जवाब रहेको छ 753वटा चाहिँ स्थानीय सरकार रहेका छन् अथवा स्थानीय तह रहेका छन्। अब कतिवटा सरकारमा विभाजन गरिएको छ भनेर पनि प्रश्न सोध्न सक्छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी चाहिँ तीन अनि राज्यको संरचना तीन तहको रहेको छ। अब सरकार कति छन् भनेर पनि सोधिदिन सक्छ, वडा पनि सोधिदिन सक्छ, गाउँपालिका, नगरपालिका है, महानगरपालिका, उपमहानगरपालिका सबै कुरा साथीहरूले चाहिँ पढिराख्नुहोला। अब लागौँ सेवातर्फ। ट्राफिक लाइटमा पहेँलो रङले के सङ्केत गर्दछ? सवारी साधन रोक्नु, सवारी साधन अगाडि बढाउनु, गुड्नका लागि तयारी अवस्थामा रहनु, सवारी मोड्नु। जसको सही आन्सर रहेको छ गुड्नका लागि तयारी अवस्थामा रहनु भन्ने बुझिन्छ। अर्को प्रश्न, नेपाल प्रहरीको सर्वोच्च पद कुन हो? प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक, प्रहरी महानिरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक। जसको सही आन्सर रहेको छ अप्सन सी प्रहरी महानिरीक्षक is the correct answer. त्यसपछि अर्को प्रश्न रहेको छ, प्रहरी जवान हुनका लागि न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ? अप्सन ए कक्षा 5 उत्तीर्ण, अप्सन बी कक्षा 8 उत्तीर्ण, अप्सन सी एसईई अथवा एसएलसी उत्तीर्ण, अप्सन डी कक्षा 12 उत्तीर्ण। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न, प्रहरी कर्मचारीले पाउने भइपरि आउने बिदा वर्षमा कति दिन पाइन्छ अथवा हुन्छ? अप्सन ए 6 दिन, अप्सन बी 12 दिन, अप्सन सी 15 दिन, अप्सन डी 30 दिन। 19 नम्बर प्रश्नको सही जवाब रहेको छ अप्सन ए 6 दिन, भइपरि आउने बिदा 6 दिन। अब धेरै साथीहरूलाई चाहिँ भइपरि र पर्व भन्ने हुन्छ भने उता एपिएफ तर्फ अर्थात् सँगसँगै तपाईँको नेपाली सेनातर्फ भइपरि र पर्व दिए तापनि नेपाल प्रहरीमा भने भइपरि बिदा मात्रै दिएको कारणले गर्दा 6 दिन भन्ने हुन्छ। अर्को प्रश्न, नेपाल प्रहरीको नीति निर्माण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए प्रहरी महानिरीक्षक, अप्सन बी गृह सचिव, अप्सन सी प्रहरी अतिरिक्त महानिरीक्षक, अप्सन डी गृहमन्त्री। कृपया यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न रहेको छ, प्रहरी नियमावली अनुसार प्रहरी जवानको पद कुन श्रेणीमा पर्दछ? राजपत्राङ्कित, राजपत्र अनङ्कित, सरी राजपत्राङ्कित तृतीय श्रेणी, राजपत्र अनङ्कित प्रथम श्रेणी, राजपत्र अनङ्कित चतुर्थ श्रेणी। जसको सही जवाब राजपत्र अनङ्कित चतुर्थ श्रेणी। अर्को प्रश्न, नेपाल प्रहरीको झन्डामा कुन चिन्ह अङ्कित हुन्छ? लाठी, त्रिशूल, क्रस खुकुरी र निशान छाप, गैँडाको टाउको। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न, प्रहरी कर्मचारीले राजीनामा दिनु परेमा कसको स्वीकृति आवश्यक पर्दछ? अप्सन ए राष्ट्रपति, अप्सन बी नियुक्ति दिने अधिकारी, अप्सन सी प्रधानमन्त्री, अप्सन डी सर्वोच्च अदालत। यसको सही जवाब रहेको छ नियुक्ति दिने अधिकारी, अर्थात् तपाईँले कार्यालय प्रमुख दिएको छ भने कार्यालय प्रमुख पनि हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, जनपद प्रहरीतर्फ समावेशी कोटा अन्तर्गत आदिवासी जनजातिका लागि कति प्रतिशत छुट्याएको छ? आदिवासी जनजातिका लागि कति प्रतिशत कोटा निर्धारण गरिएको छ? अप्सन ए 32%, option be 27%, option C 15%, option D 5%। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। आजका लागि 25औं नम्बर प्रश्न, प्रहरी दिवस कहिले मनाइन्छ? चैत्र 26 गते, असोज 1 गते, असोज प्रहरी स्थापना दिवस भएको दिन, पुस 7 गते। खासमा यो भनेको असोज प्रहरी स्थापना भएको दिन भन्ने हुन्छ। असोज महिनाको चाहिँ मसान्त अथवा कुनै समयमा असोजमा 31 गते पर्छ भने कुनै समयमा 1 गते पर्छ भने यसको सही जवाब भनेको चाहिँ असोज मसान्त भन्ने हुन्छ है। असोज मसान्त 1 गते हुँदैन, असोज मसान्त अर्थात् असोज प्रहरी स्थापना भएको दिन भन्ने हुन्छ। अर्को प्रश्न, प्रहरी जवान पदमा नियुक्ति हुन पुरुष उम्मेद्वारको उचाइ न्यूनतम कति हुनुपर्छ? एकदम इम्पोर्टेन्ट प्रश्न, तपाईलाई भरिसके यो चेक जाँच गरिसकेको छ है। Option A 5 feet, option B 5 feet 2 inch, option C 5 feet 4 inch, option D 5 feet 6 inch. यसको सही जवाब रहेको छ 5 फिट 2 इन्च अनिवार्य रूपमा हुनैपर्छ है। त्योभन्दा कम भयो भने चाहिँ असफल मानिन्छ अथवा अयोग्य मानिन्छ। अर्को प्रश्न 27औं नम्बर प्रश्न, कुनै प्रहरी कर्मचारीले अनुशासन उल्लङ्घन गरेमा कस्तो सजाय पाउँछ? अप्सन ए जेल सजाय, अप्सन बी विभागीय सजाय, अप्सन सी तलब वृद्धि रोक्का, अप्सन डी माथिका सबै। जसको सही आन्सर तपाईहरूले कमेन्ट मार्फत दिन नभुल्नुहोला। त्यसपछि अर्को प्रश्न रहेको छ 28 नम्बर प्रश्न, कति वर्ष सेवा अवधि पुरा गरेपछि प्रहरी जवानले निवृत्ति भरण अर्थात् पेन्सन पाउने व्यवस्था रहेको छ? अप्सन ए 16 वर्ष, अप्सन बी 20 वर्ष, अप्सन सी 25 वर्ष, अप्सन डी 30 वर्ष। जसको सही आन्सर रहेको छ अप्सन बी 20 वर्ष। अब धेरै समयमा चाहिँ 16 वर्ष राख्नु पर्यो भन्ने कुरा चल्छ, खास गरेर अहिलेसम्म चाहिँ 20 वर्ष नै रहेको छ। 29औं नम्बर प्रश्न, प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टर पदको काँधमा कुन चिन्ह हुन्छ अथवा प्रहरी निरीक्षकको दर्जानिक चिन्ह कुन हो? 1 तारा, 2 तारा, 3 तारा, क्रस खुकुरी अथवा डन्डा करस खुकुरी। जसको सही आन्सर रहेको छ डन्डा करस खुकुरी। अर्को प्रश्न, प्रहरी कल्याण कोषको मुख्य उद्देश्य के हो? हतियार किन्नु, गाडी मर्मत गर्नु, प्रहरी कर्मचारी र परिवारको हित गर्नु, भवन बनाउनु। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अब लागौँ बौद्धिक परीक्षणतर्फ। बौद्धिक परीक्षण आइक्यूतर्फ। 31औं नम्बर प्रश्न, समूहमा नमिल्ने शब्द छान्नुहोस्। आँखा, कान, नाक, कपाल। के हुन्छ साथी हो? कपाल है। बाँकी ज्ञानेन्द्रिय अङ्ग हुन् भने कपाल चाहिँ तपाईँको ज्ञानेन्द्रिय अङ्ग होइन। अर्को प्रश्न, यदि बाघलाई मृग, मृगलाई हात्ती र हात्तीलाई खरायो भनिन्छ भने जङ्गलको राजा को हुन्छ? अप्सन ए बाघ, अप्सन बी मृग, अप्सन सी हात्ती, अप्सन डी खरायो। अब तपाईँले चाहिँ जङ्गलको राजा अहिलेसम्म के थियो भन्ने कुरा चाहिँ हेर्नु पर्यो। को हुन्छ? बाघ। बाघलाई के भनिन्छ भनेको छ? बाघलाई मृग भनिन्छ भनेको छ भने त्यही नै विकल्प सही हुन्छ। यो घुमाउरो तरिकाले धेरै थाहा पाइराख्नु पर्दैन। तपाईँले के सम्झिनु पर्यो भने जङ्गलको राजा चाहिँ बाघ हुन्छ। बाघलाई यहाँ के अनि सङ्केत गरेको छ? बाघलाई मृग, मृग भनिन्छ भने अप्सन मृग नै हुन्छ। अर्को प्रश्न, खाली ठाउँ भर्नुहोस्। यो सिरिजबाट दिएको छ। 5, 10, 15, 20 भए यसको सही जवाब के हुन्छ भनेको छ। एकदमै सजिलो छ, यो चाहिँ 30 हुन्छ है। यस्तो खाले सोध्छ भनेर एउटा मैले तपाईँलाई नमुना प्रश्न मात्रै राखेको हो। अर्को प्रश्न, कलमको लेख्नु भए झैँ चक्कुको के हुन्छ? तास्नु, चलाउनु, काट्नु, समात्नु। जसको सही आन्सर रहेको छ चक्कुले काट्नु। Option C is the correct answer. अर्को प्रश्न, राम आफ्नो घरबाट उत्तरतर्फ 5 मिटर हिँड्यो र दायाँ मोडियो, अब उनी कुन दिशातर्फ जाँदैछन्? अप्सन ए पूर्व दिशा, अप्सन बी पश्चिम दिशा, अप्सन सी उत्तर दिशा, अप्सन डी दक्षिण दिशा। कृपया 35 नम्बर प्रश्नको सही विकल्प तपाईँले एबिसिडी का आधारमा कमेन्ट मार्फत दिन नभुल्नुहोला। 36औं नम्बर प्रश्न, यदि बुकलाई सिपिपिएल लेखिन्छ भने पेनलाई के लेखिएला? Option A QFO, option B RFN, option C QGP, option D ODM। जसको सही आन्सर रहेको छ अप्सन ए क्युएफओ। त्यसपछि अर्को प्रश्न रहेको छ, विद्वानको मूर्ख भए झैँ उज्यालोको के हुन्छ? अप्सन ए घाम, अप्सन बी बत्ती, अप्सन सी अँध्यारो, अप्सन डी बिहानी। 37औं नम्बर प्रश्नको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। त्यसपछि रहेको छ अर्को प्रश्न, 38औं नम्बर प्रश्न, समूहमा नमिल्ने सङ्ख्या छान्नुहोस्। 9, 16, 25, 30 र 36 मध्ये कुन चाहिँ मिल्दैन? कृपया तपाईँले 38औं नम्बर प्रश्नको सही विकल्प कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न रहेको छ 39 नम्बर प्रश्न, खाली ठाउँमा मिल्ने अक्षर छान्नुहोस्। ए सी ई जी पछि चाहिँ कुन अक्षर आउँछ? Option A H, option B I, option C J, option D K। यसको सही जवाब हुन्छ तपाईँको 39 नम्बर प्रश्नको सही जवाब हुन्छ अप्सन बी I. त्यसपछि अर्को प्रश्न रहेको छ, सम्बन्धका आधारमा खाली ठाउँ भर्नुहोस्।
मन्दिरको पूजा भए झैँ विद्यालयको के हुन्छ? अप्सन ए खेल, अप्सन बी पढाइ, अप्सन सी नाच, अप्सन डी खाना। यसको सही आन्सर रहेको छ पढाइ। पढाइ is the correct answer. आजको प्रश्न कस्तो लाग्यो? कृपया सम्पूर्ण साथीहरूले जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरू यस्तै यस्तै शैक्षिक सामग्री प्राप्त गर्न चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँहरू लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्थान लगायतका विभिन्न तयारीमा जुट्नु भएको छ, विशेष गरेर सुरक्षा निकायतर्फ तयारीमा जुट्नु भएको छ भने अनलाइन तथा भौतिक तयारी कक्षा लिन चाहनुहुन्छ भने कृपया तपाईँले कमेन्ट मार्फत मी लेख्न नभुल्नुहोला। विभिन्न साथीहरू माझमा सेयर गर्न नभुल्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।